भाउजू, खाना बनाउनु बेला भयो, खाना बनाउन जानु।
म यहाँ तिमीहरूलाई खाना बनाउन आएको होइन। भोक लागेको छ भने आफै बनाएर खाने।
हामीलाई खाना बनाएर नखुवाउने भए मेरो घरमा बिहे गरेर किन आइस् त?
घर तपाईँको होइन, यो घर आकाशको हो। अबको केही दिनमा यो घर मेरो हुँदैछ। त्यतिखेर म मालिक नि, तपाईँहरू नोकर हुन्छ। कुरा बुझ्नुभयो? पहिलाको सावित्री कस्तो थियो त्यो त मलाई थाहा भएन, तर म चाहिँ कडा नै छु।
मेरै छोरासँग बिहे गरेर मलाई नै धम्की, यो राम्रो गरेनौ तिमीले।
बिहे अघि पो तपाईँको छोरा त, बिहेपछि त मेरो बुढा हो। जता नचाहे त्यतै नाच्छ।
त आउनुभन्दा अगाडि यो घर हाम्रै थियो, अब पनि यो घर हाम्रै रहन्छ।
घर त परे जाओस्, अब चाहिँ त बाँच्दिनस्। तैँले मलाई त भन्ने?
ए, मेरो छोरीलाई किन भुत्लाएको हो? मेरो छोरीलाई किन भुत्लाएको? छोडे, तँलाई पनि मैले कहाँ छोड्छु र? मेरो छोरीलाई हुँदा हुँदा हात हाल्ने होइन? हँ? हँ? मेरो छोरीलाई भुत्लाउने हो? घाँटी निचर्ने छोरी, घाँटी निचर्ने, यसलाई नि मारेर छोडिदिनु। मेरो छोरीलाई हुँदा हुँदा कुट्न लाग्छ नि तैँले। तँलाई पनि मैले कहाँ छोड्छु र? हँ? मेरो छोरीलाई भुत्लाउने होइन तैँले? हँ? तँलाई नि म कहाँ छोड्छु र?
हँ? तिमीहरूले के गरेको यस्तो? तिमीहरू दुईजनाको कहाँ लागेको हो?
तिम्रो आमा र बहिनी मिलेर मलाई मार्न खोजे। कि तिम्रो आमा र बहिनीलाई यो घरबाट निकालिदेऊ, होइन भने म आफै निस्केर जान्छु।
तिमी घर छोडेर जानु पर्दैन, बरु म आमा र बहिनीलाई नै घरबाट निकालिदिन्छु। ल आमा, तपाईँहरूलाई यो घरमा बस्ने म्याद सक्यो, भित्र के के लानुपर्छ लगेर घर छोडेर जाँदा हुन्छ।
ए, बुढीको कुरा सुनेर हुँदा हुँदै अब हामीलाई घरबाट निकाल्ने भएछ होइन? यसको बदलामा अब म के गर्छु हेर्दै जा। हिँड छोरी।
धन्न तिमी आएर बचायौ, नत्र त तिम्रो आमा र बहिनीले आज मलाई मारिसक्थे।
म हुँदा हुँदै तिमीलाई कसैले के गर्नै सक्दैन, तिमी ढुक्क हो।
छोरी, अब हाम्रो केही सिप लागेन, तैँले भनेको केटासँग भेट्न जान पर्यो। अब हामीसँग केही विकल्प छैन।
तँ दाइलाई भेट्न गएर नि के गर्नु? तँ दाइलाई दिने पैसा हामीसँग छैन।
मेरो कानमा सुन छँदैछ नि, सुन पसलमा जाने हो, सुन बन्दकी राखेर 2 लाख रुपियाँ निकाल्ने हो, भइहाल्छ नि।
सुन राखेर त के पैसा निकाल्न र हो आमा, पछि सुन निकाल्न नसकेला।
मलाई सुनभन्दा ठुलो आकाशसँग बदला लिनु हो। मलाई जसरी भए पनि आकाशलाई मारेर बदला लिनु छ।
मलाई पनि त्यो सावित्री र आकाशदेखि कम्ता रिस उठेको छ। तपाईँले भने जस्तै तिनीहरू दुईजनासँग बदला लिन पाए मनमा आनन्द हुन्थ्यो जस्तो फिल भइरहेको छ।
त्यसो भए सुन पसलमा जाम, सुन राखेर पैसा निकालौँ, त्यो मान्छेलाई भेट्न जाम। हिँड।
दाजु, ए दाजु, यदि त जिउँदै फर्किन चाहन्छस् भने तेरो घरको मान्छेको नम्बर they, नत्र यी कुहिएर मर्छस्।
मेरो घरमा सिर्फ एकजना मान्छे छ, त्यो पनि मेरो भाइ, तर उसले बचाउँदैन मलाई।
नबजाउँछ कि के थाहा, एकचोटि नम्बर त दे.
ल ठिक छ, तेरो सपना यो पनि पुरा गरिदिन्छु। ल नम्बर टिप, 9841 94060।
हेलो, को बोलेको?
नाम हो मेरो घिन्चक राजा, मसँग ठुलो कुरो गरिस् भने बजाइदिन्छु बाजा।
बाजा बजाउनु भयो बिहेतिर जा, मलाई फोन गर्ने होइन।
तँलाई मैले बाजा बजाउनको लागि फोन गरेको होइन, र एउटा कुरो ध्यान दिएर सुन। यदि तँलाई तेरो दाइ जिउँदै चाहन्छस् भने मलाई 10 लाख रुपियाँ ल्याऊ।
यदि तैँले मेरो दाइलाई मारिस् भने 5 लाख होइन 10 लाख दिन्छु। के छ विचार?
पहिला पैसा ठिक पार अनि मलाई फोन गर। साला तँलाई बचाउनलाई त कोही पनि रहन्छन्, उल्टै मेरो दाइलाई मार्देऊ 10 लाख दिन्छु पो भन्छ त। फेरि आफू त पैसा लभर पर्ने हो, जसले जति दिन्छ त्यसैको काम गर्ने हो।
ल ठिक छ, मेरो भाइले मलाई मार्न तँलाई 10 लाख दिन्छु भनेको छ भने त मलाई छोडिदे, म तँलाई 15 लाख दिन्छु।
उता 10 यता 15, टोटल 25। साला यो अफर त छोड्नु हुँदैन। यदि त यो खोरबाट जान चाहन्छस् भने तेरो भाइले 10 लाख नल्याएसम्म चुप लाएर बस्ने।
मेरो भाइले 10 लाख दिएपछि त मलाई छोड्छस् होला नि?
छोड्छु, तर तैँले 15 लाख दिइसकेपछि मात्र।
त चिन्ता नलि, यो काजीले छोडे बापत तँलाई 15 लाख म दिन्छु।
नाम मेरो डिन्चक राजा, मसँग न्यु खोज्यो भने बजाइदिन्छु बाजा।
छोरी, सुन राखेर 2 लाख रुपियाँ त ल्याएँ, तैँले भनेको मान्छे भेट्ने हो कि होइन?
तपाईँ चिन्ता नलिनु न आमा, मैले त्यो दाइलाई फोन गरेर भनिसकेँ, हामी 2 लाख रुपियाँ पैसा लिएर बेलुका भेट्न आउँछु भनेको छु।
अब यो 2 लाख रुपियाँ लगेर त्यो मान्छेलाई भेट्न जानुपर्छ।
2 लाख रुपियाँ, त्यही पनि यिनीहरूसँग। आज त रमाइलो हुने।
भइहाल्छ नि आमा, जाउँ न त।
पैसा चोर चोर ल्याउन नि, पैसा लगिदियो नि। चोर पैसा सबै लगिदियो नि छोरी, अब के गर्ने होला नि? थुक्क हाम्रो जिन्दगी। सुन राखी राखी आकाशलाई मार्ने भनेर 2 लाख रुपियाँ लिएर आयौँ, भरे चोरले तपक्क पारेर चोरेर गयो। अब के गर्ने?
के गर्नु आमा, बिना पैसा गयो भने त्यो दाइले हामीलाई भेट्नै मान्दैन।
तनावमाथि तनाव भयो। अब न आकाशलाई मार्न सकिन्छ, न गएर सुन फिर्ता लिएर आउनु पाइन्छ, न घरको न घाटको भइयो। केही आइडिया लगा न छोरी।
अहिले आइडिया नलगाऊ आमा, बरु दाइ भाउजूलाई फकाएर घरमा बास बस्ने व्यवस्था मिलाऊ, न त हाम्रो सडकमै बास होला।
तेरो कुरा पनि ठिकै हो, सडकमा बसेर कठाङ्ग्रेर मर्नुभन्दा बाँचियो भने आकाशलाई मार्ने कोसिस त गर्न पाइयो।
अब हामी दाइ र भाउजूलाई फकाएर घरभित्र पस्नुपर्छ। त्यसपछि घरभित्र बसी बसी आकाशलाई मार्ने मास्टर प्लान बनाउनुपर्छ।
छ, कतै हामीलाई काट्न त होइन?
हामीलाई काट्न त होइन होला आमा, बरु गएर दाइलाई फकाऊँ न।
तँ अगाडि जा, म पछि पछि आउँछु।
तपाईँ र म सँगै जाउँ न त आमा।
मुन्ना के, तँ जान पहिला।
होइन क्या, जाउँ न आमा, तपाईँ र म।
होइन होइन, तँ जान, म पछि आउँछु के।
तपाईँ र म जाउँ, तपाईँ र म जाउँ न आमा।
म जान्न के,
जाउँ न जाउँ, तपाईँ र म जाउँ न।
जा जा, तँ जान भने पहिला।
सावित्री, यहाँ बाहिर दुईटा कुकुर्नीहरू आएको रहेछन्, बिहानको जुठो भात छ भने लिएर आऊ त।
बुढो, अघि बिहान खाएर बढी भएको भात त मैले कुखुरालाई हालिदिइसकेँ।
आमासँग बोल्ने तरिका यही हो त्यो।
तिम्रो मुखबाट यो आमा भन्ने शब्द निकालेको अलि सुहाएन। आमा शब्द निकाल्नलाई त तिम्रो बानी व्यवहार पनि त राम्रो हुनु पर्यो नि।
दाइ, आज हाम्रो चाहिँ जति गल्ती भयो भयो, हामीलाई माफ गरिदिनु। बरु हामीलाई घर बस्न देऊ, आमाको बोली यस्तै छ, तँलाई नि त थाहा छ नि।
सावित्री, यिनीहरू दुईजनाले घरमा बस्न दिने कि नदिने तिम्रो विचार गर।
बस्न त दिन्छु, तर मेरो ओछ्यानमा बिहानै चिया आइपुग्नु पर्यो। बिहान ठिक 10 बजे खाना रेडी हुनु पर्यो, अनि बेलुका यो सासु भनाउँदीले मेरो खुट्टामा तेल लगाइदिनु पर्छ।
सावित्रीको कुरा चित्त बुझ्यो हो भने भित्र सार्न सक्छौ, नत्र बाटो लाग्दा हुन्छ। के छ विचार?
ठिक छ ठिक छ।
जे होस्, तिम्रो आमा र बहिनीलाई तलाउन चाहिँ म नै चाहिने रहेछ।
आमा, मैले भनेको केटी उनै हो। के के सोध्न मन लाग्छ सोध्नुहोस्।
नानी, तिम्रो नाम के हो?
मेरो नाम पूजा हो आमा।
नाम पूजा, जात के हो नि?
मेरो थर साई हो आमा।
लु, यो बिहा हुन सक्दैन, हाम्रो कुलमा मिल्दैन। लु, यो बिहा हुन सक्दैन।
किन आमा? मेरो बिहे पूजासँग हुन नसक्नुको कारण के हो?
उसको जातको कारणले गर्दा उसको कुल र हाम्रो कुल मिल्दैन।
अहिलेको यो समयमा आएर पनि जातभातको कुरा गरेर हुन्छ त आमा? यस्तै जातभातको कुरा गरेर बस्यो भने हामीलाई यो गाउँले यो गाउँबाटै लेखाउने बेर छैन।
गाउँलेले के भन्छ मलाई मतलब छैन। यो घरको बुहारी कुलमा चल्ने चाहिन्छ।
कमल, तिम्रो आमाले मलाई साह्रै नराम्रो वचन लगाउनु भयो। यो घरमा अब म एकछिन पनि बस्दिनँ।
पूजा, मेरो कुरो सुन न। पूजा, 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 एकछिन पख न। पूजा, नरिसाउ न, मेरो आमाको कुरो नसुन। बिहे त म तिमीसँगै गर्ने हो।
यदि मसँग बिहे गर्ने हो भने पहिला तिम्रो आमाको दिमागबाट यो जातभातको कुरा निकाल, अनि त्यसपछि मात्रै म बिहे गर्छु।
छोरी, तँ घरमा बस्दै गर, म काजी कहाँ पुगेर आउँछु।
ठुलबा, काजीकोमा चाहिँ के गर्ने?
काजी अपहरणमा परेको छ भने सुनेको थिएँ, त्यही पत्ता लगाउन जान लाग्यो नि। गाउँठाउँमा बसेपछि त बुझ्नु पर्यो नि।
बुझ्नु त पर्यो ठुलबा, तर कहाँ गएर बुझ्नुहुन्छ?
काजीको भाइलाई भेटेर बुझ्न पर्यो नि, काजीको घरमा बुझ्न त कोही छैन होला।
म एक्लै त के गरेर बस्न हौ ठुलबा घरमा, म पनि जान्छु नि बरु।
तँ घरमै बस, म गएर आइहाल्छु नि, तँ किन जानु पर्यो र? घर रुङ्ने मान्छे नि त चाहियो नि, फेरि घरमा चोर लाग्ला।
चोर लाग्नलाई घरमा के छ र हौ ठुलबा जस्तो अमूल्यवान चाहिँ?
मूल्यवान सामान नभए पनि घरमा चोर पसेपछि जे छ त्यही लगिहाल्छ नि। त्यसैले म पुगेर आउँछु, तँ घरमै बस।
म एक्लै चाहिँ घरमा के गरेर बस्ने होला? टिभी हेरौँ भने टिभी पनि रहेनछ।
भनेपछि अपहरणकारीले तपाईँसँग 10 लाख माग्यो?
माग्यो नि। अब मैले 10 लाख कसरी जम्मा पार्ने होला, साह्रै तनाव भयो।
तनाव मात्रै लिएर के गर्ने सानो काजी? तनाव लिएर पैसा आउने होइन। पैसा आउनलाई त खोज्नु पऱ्यो, बरु पैसा खोज्नु पनि लाग्नु।
सानो काजी, ठुलो काजीलाई कसले अपहरण गरे पत्ता लाग्यो त?
थाहा त पायो, थाहा पाएर के हो नि, अपहरणकारीले 10 लाख मागेको छ, त्यो 10 लाख कहाँबाट ल्याउने हो?
अपहरणकारीलाई पैसा चाहिँ दिनु हुँदैन है सानो काजी, पैसा दियो भने बारम्बार अपहरण गर्छ।
पैसा नदिई मेरो दाइले कसरी छोड्छ त? छोड्नको लागि पैसा दिनै पर्छ।
त्यसको लागि मसँग एउटा राम्रो आइडिया छ।
के आइडिया हो त्यस्तो?
कुरा बुझ्नुभयो नि सानो काजी?
ल अब मैले तिमीले भने जस्तै गर्छु पण्डित।
यो काम चाहिँ भोलि नै गर्नुपर्छ है सानो काजी।
कस्तो राम्रो आइडिया दिएको पण्डितले, काजीलाई पनि छुटाउन सक्ने, पैसा पनि दिनु नपर्ने।
कुरा त राम्रै हो, तर पण्डितले दिएको आइडियाले काम गर्ने हो कि नगर्ने हो?
तपाईँ ढुक्क हुनु, यो आइडियाले काम गर्छ।
काजी, तेरो भाइले त फोन गरेन त, तेरो माया छैन कि के हो?
मैले तँलाई बिहानै भनेको होइन, मेरो भाइले मेरो लागि केही पनि गर्दैन भनेर। तेरो भलाइ यसैमा छ कि मलाई खुरुक्कै यहाँबाट छोडिदे।
तेरो भाइले 10 लाख नदिएसम्म तँलाई त के, तेरो छायालाई पनि यहाँबाट जान दिन्न। कुरा बुझ्या हो? बरु तँलाई यतै सडाएरै मारिदिन्छु।
मैले तँलाई मलाई छोडिस् भने 15 लाख दिन्छु भनेकै छु त।
पैसा भन्ने चिज यस्तो हो कि जति धेरै आयो त्यति नै मजा। त्यसैले तेरो भाइले 10 लाख नदिएसम्म तँलाई म छोड्दै छोड्दिनँ।
धेरै पैसाको पछाडि नदौडी, त्यही पैसाले गर्दा तेरो ज्यान जान्छ। अनि तँ नै मरिस् भने त्यो पैसाको के काम? त्यसैले मैले भनेको मान, 15 लाख रुपियाँ लि र मलाई छोडिदे।
भोलिसम्म हेरौँ, यदि तेरो भाइले पैसा दिएन भने म तँलाई छोडिदिन्छु। फेरि तैँले दिन्छु भनेको 15 लाख चाहिँ दिनुपर्छ नि।
दिन्छु भनेपछि यो गाडीले दिइहाल्छ नि। जहाँ अब 15 लाख कुन ठुलो कुरा भयो त्यो? 15 लाख त म 10 जनालाई दिन सक्छु।
त्यसो भए त्यो सबै पैसा मलाई दे, अनि मात्रै छोड्छु। मलाई पनि यो गाउँको राजा भएर बस्नु छ।
लिन्छस् भने 15 लाख लि, नत्र तैँले त्यो पनि पाउँदैनस्।
त्यसो भए यी सरेर मर, म केही पनि गर्नेवाला छैन।
रोजी, ए रोजी।
हजुर भाउजू।
खाजा बनाउनु भयो?
ला भाउजू, खाजा त बनाएकै छैन।
छैन रे, अनि अघिदेखि भित्र चाहिँ के गरेर बसेको?
आया भाउजू दुख्यो, छोडिदिनु न। आया भाउजू।
बुहारी, मेरो छोरीले के गल्ती गरेर?
तिम्री छोरीले मेरो लागि खाजा बनाइनन्, त्यही भएर सजाय दिँदैछु।
छोरीले बनाएन भने म बनाइदिन्छु नि त।
मान्छे मरेपछि ल्याएको दबाई र भोक मरिसकेपछि बनाएको खाजाको केही अर्थ हुँदैन। आजलाई मैले छोडिदिएँ, भोलिदेखिबाट समयमै खाजा भएन भने फेरि मेरो महाकालीको रूप देख्नु पर्ला नि।
तपाईँ चिन्ता नगर्नु भाउजू, भोलिदेखि खाजा म समयमै बनाउँछु।
यिनीहरूलाई त म कहाँ छोड्छु र, यिनीहरूलाई त म नोकर बनाएर राख्छु।
आमा, पहिलाको सावित्री भन्दा त यो सावित्री त कडा रहेछ नि।
त्यही त भने, हामीलाई यो घरमा त नोकरी नै बनाउँछ कि क्या हो?
नोकर बनाउने होइन, नोकर हामीलाई बनाइसके। यो सावित्रीको बेलैमा उपचार गरेन भने आमा, हामी अकालमै मर्छौँ।
उपचार गर्न त सक्न नि पर्यो नि त।
आकाश बधाई छ है, बिहे हिजो मात्र गरेको रहेछ, भोज चाहिँ कहिले दिने हो त?
यो भोज भन्ने कुरो चाहिँ मेरो बच्चा भइसकेपछि दिन्छु ल।
मैले बिहे भोजको कुरा गरे हो, पास्नेको होइन।
मागेर बिहे गरेको भए पो बिहे भोज खुवाउनु, लभ म्यारेज गरेको के का भोज? मागेर बिहे गरेको भए पो बिहे भोज खुवाउनु, लभ म्यारेज गरेको के का भोज? अब एकैचोटि पास्ने भोज खुवाउँछु त चिन्ता नलिउ।
अरूले नदिए भए पनि मलाई मात्र दिएको भए हुन्थ्यो नि।
दिए सबैलाई दिने हो, नदिए कसैले नदिने हो। त्यसैले मेरो बिहे भोज खाने आश नगरे हुन्छ।
खाजा मात्र भयो नि खुवाउन, मलाई साह्रै भोक लाग्छ, त्यसैले भनेको।
तँलाई खाजा खुवाउने समय छैन मसँग, तँलाई पनि थाहा छ मेरो भर्खर भर्खर बिहे भएको छ भनेर।
अनि भर्खर भर्खर बिहे गऱ्यो भन्दैमा मलाई खाजा खुवाउनु हुन्न र?
लु भयो, तँलाई म खाजा खुवाइरहने चाहिँ सक्दिनँ। ए सरी,
कन्टिन्यू।
लु भयो, तँलाई खाजा खुवाउने काम चाहिँ मबाट हुँदैन, तिमी जेसुकै भन।